आलीदेखि थालीसम्म, गोठदेखि ओठसम्म, आवाजविहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घन्टा तपाईँको साथमा। नमस्कार, म कपिल खड्का। कृषि टेलिभिजनको साप्ताहिक कार्यक्रम डेरी दर्पणमा यहाँहरूलाई हार्दिक स्वागत छ। हामी यस कार्यक्रममा समग्र डेरी क्षेत्रमा भएका गतिविधि, प्रगति, समस्या र यससँग सम्बन्धित विभिन्न विषयवस्तु समेट्दै आइरहेका छौँ। आज हामी ललितपुरको खोकनामा अवस्थित खोकना एग्रो कृषि फार्ममा गरिएको व्यवस्थित तथा आधुनिक सामूहिक भैँसी पालन व्यवसायको बारेमा चर्चा गर्न गइरहेका छौँ। विगत एक वर्षदेखि सामूहिक रूपमा खोकनाका युवाहरू मिलेर पशुपालन अन्तर्गत भैँसी पालन गर्दै आइरहेका छन्। माउ भैँसी 19वटा र पाडापाडी 16वटा गरी 35वटा भैँसी रहेको उक्त फार्म संयुक्त लगानीमा सञ्चालन हुँदै आएको छ। हामी उक्त फार्ममा पुग्दा युवाहरू आफै खटिएर भैँसीको स्याहार सुसारमा तल्लीन देखिन्थे। भैँसीको व्यवस्थापनमा अति आवश्यक पशु स्वास्थ्य, पशु आहारा, नस्ल सुधार, उत्पादनको बजार व्यवस्थापन जस्ता कुरामा ध्यान दिँदै त्यहाँ काम भइरहेको थियो। यो रिपोर्ट हेरौँ।
भनिन्छ उपत्यकाका लोकल बासिन्दाहरूले केही काम गर्नु पर्दैन, उनीहरूलाई घर जग्गा भाडामा लगाएरै खान पुगिहाल्छ नि, अनि त्यतिले नपुगेर काम गरे पनि ठुल्ठुला व्यापार गर्ने हो, केही नभए जस्तो खेतीपाती तथा कृषिको काम गर्ने हो र भन्ने गरिएको छ। तर हामीले बाहिरबाट हेरेर जे देख्छौँ वास्तविक रूपमा यहाँका स्थानीय त्यस्ता छैनन्। घर जग्गा भाडाबाट मात्र होइन, आफ्नै खेतबारीमा कृषि कार्य गरेर राम्रो आम्दानी लिइरहेका उपत्यकावासीहरू पनि प्रशस्तै भेटिन्छन्। त्यस्तै कृषि कर्ममा लागेका उपत्यकाका स्थानीय बासिन्दामध्ये एक हुन् खोकनाका श्यामकृष्ण डङ्गोल। उनी विगत एक वर्षदेखि व्यावसायिक रूपमा भैँसी पाल्दै आएका छन्। उनी कृषक मात्र होइनन्, भेटनरी प्राविधिक पनि हुन्। उनको पुर्ख्यौली पेसा नै भैँसी पालन भए तापनि फार्म नै दर्ता गरेर भैँसी पालेको भने एक वर्ष भयो। तर उनी एक्लैले भने यो फार्म सञ्चालन गरेका होइनन्। उनीसहित 9 जना मिलेर खोकना एग्रो फार्म दर्ता गरेर व्यावसायिक रूपमा भैँसी पालन सुरु गरेका छन्। माउ भैँसी 19वटा र पाडापाडी 16वटा गरी उनीहरूको फार्ममा अहिले 35वटा भैँसी छन्।
हाम्रो अहिले सबै साथीहरू गरेर 9 जनाको पार्टनरसिपमा गरिरहेको हो। अब एक त म भेटनरी प्राविधिक, त्यही भएर चाहिँ आफूले पढेको क्षेत्रमा के गर्नु भन्ने मलाई पहिलेदेखि त्यस्तो सोच हुन्थ्यो। अनि साथीहरूसँग सल्लाह गर्दाखेरि साथीहरू पनि फेरि बच्चैदेखिको साथीहरू, एउटै थालमा खाएर हुर्केकाहरू, अनि प्रस्ताव राख्दाखेरि उहाँहरूले पनि ल हुन्छ नि, केही मिलेर गर्दाखेरि, साथीहरू गर्दाखेरि एउटा तपाईँको युनिटी पनि हुन्छ र पुँजी लगानीमा पनि थोरै भए पनि जो सबै मिलेपछि धेरै हुन्छ भन्ने कुरा भयो। अनि मैले प्रस्ताव राखेँ, साथीहरू मिलेर हामी 9 जनाको संयुक्त लगानीमा खोकना एग्रो फार्म भन्ने कृषि फार्म दर्ता गरी हामी लगभग एक वर्ष अगाडिदेखि यो फार्म सञ्चालन गर्दैछौँ। अहिले हामीसँग माउ भैँसीहरू, दुधालु भैँसी 19वटा छन् र पारापारीहरू जम्मा 16वटा गरी अहिले टोटल 35वटा छन् हामीसँग।
खोकना एग्रो फार्मको लगानी हेर्दा अहिलेसम्म 40 देखि 45 लाख पुगेको छ। तर पनि दुध उत्पादन राम्रो हुने भएकाले आफ्नो टिमका सबै साथीहरू खुसी भएको डङ्गोल बताउँछन्। अहिले उनको फार्मबाट दैनिक 100 देखि 120 लिटरसम्म दुध उत्पादन हुन्छ। उत्पादन भएको दुध सोझै डेरीमा बेच्दा राम्रो भाउ नआउने भएकाले उनीहरू खोकना, बुङमती र भैँसेपाटीका बासिन्दाहरूलाई घरमै लगेर बेच्छन्। डेरी र गाईको भन्दा भैँसीको दुध बाक्लो हुने भएकाले उपभोक्ताले पनि उनीहरूको फार्मको दुध मन पराउने गरेका छन्। उनका बाबुआमाले पनि भैँसी नै पालेका हुन् र त्यसैलाई निरन्तरता दिन आफूहरूले पनि भैँसी पालनमा लागेको डङ्गोल बताउँछन्। भैँसी नै पालेको भए पनि आफ्ना बाबुआमाले पाल्ने र आफू जस्ता युवा पुस्ताले पाल्ने तरिका फरक भएको उनको बुझाइ छ। बाबुआमाले परम्परागत तरिकाबाट सीमित ठाउँमा लोकल जातका मात्रै भैँसी पाल्ने गरेका थिए भने आफूहरूले अहिले आधुनिक तरिकाबाट व्यावसायिक रूपमा उन्नत जातका भैँसी पालेको र आम्दानी पनि राम्रो भएको डङ्गोलको भनाइ छ।
अब यस्तो छ, अब हुन त नेपाल भनेको कृषि प्रधान देश हो है। अब हामीले खास यो पशुपालन चाहिँ पहिले पुर्खौँदेखि गर्दै आएको काम हो, तर त्यो बेला हाम्रो ट्रेडिसनल रूपमा भयो कि परम्परागत रूपमा भयो। अहिले चाहिँ अब आफूले पढेको चिज केही यसलाई सुधार गर्दै आधुनिक रूपमा केही गरौँ भन्ने सोचका साथ हामीले भैँसी नै किन रोजेको भन्दाखेरि कसैले तपाईँको बाख्रा पालेको होला, कसैले गाई पालेको होला। अब सुरुमा त गाई पाल्ने भन्ने हाम्रो सोच पनि थियो, तर गाईमा चाहिँ एउटा समस्या के देख्यो भन्दाखेरि तपाईँको बुढेसकाल भइसकेपछि तपाईँको जस्तै थारो भइसकेपछि गाईलाई कसरी गर्ने, त्यसलाई तपाईँको सेलेक्सन गर्नको लागि हामीसँग कुनै उपाय छैन। अर्को भनेको तपाईँको बर पायो भने त्यसलाई अब राख्ने पनि हामीसँग कुनै उपाय हुँदैन। अब भैँसी भयो भने तपाईँको थारो भयो भने अब मासुमा जान्छ र पारापारी जे पाए पनि यसलाई मजाले हामीले सेल गर्न सक्छौँ मार्केटमा। र दुध पनि तपाईँको भैँसी गाईको भन्दा भैँसीको दुध अलिक बाक्लो हुने भएकोले मान्छेहरूले धेरै रुचाउँछन्। त्यही कारणले गर्दा हामीले अरूभन्दा पनि यो भैँसी नै रोजेको कारण चाहिँ त्यो हो।
एकलौटी रूपमा भन्दा समूहमा रहेर कृषि पेसामा लाग्दा राम्रो हुने उनी सुझाउँछन्। तर व्यवस्थापनको पाटो राम्रो भएमा मात्रै समूहमा काम गर्न सकिने उनको बुझाइ छ। उनका टिमका सबै साथी बच्चादेखिकै साथी भएकाले मनमुटाव नहुने भएकाले समूहमा काम गर्न सजिलो भएको छ। उनीहरूको फार्मबाट अहिले प्रत्यक्ष र अप्रत्यक्ष रूपमा 15 जनाले रोजगारी पाइरहेका छन्। यहाँको पुँजी यहीँ लगानी गरी स्वास्थ्य दुग्ध पदार्थ यहाँकै स्थानीयलाई उपलब्ध गराउने उनीहरूको उद्देश्य रहेकाले आफ्नो उद्देश्य पूरा गर्न सफल भएका छन्। तर यो सफलता एउटाको मात्र प्रयासले सफल भएको नभएर आफ्नो टिमका सबै साथी र कर्मचारीको मेहनत र उपभोक्ताले विश्वास गरेर दुध खाइदिएकाले आफूहरू सफल भएको डङ्गोल बताउँछन्।
यस्तो हो सर, अब एकलौटी रूपमा गर्दाखेरि 40-50 लाख भनेको नसजोग, यो धेरै ठुलो रकम हो। त्यही भएर एक्लैले त्यसलाई व्यवस्थापन म्यानेज गर्न पनि सकिन्न। अब सामूहिक रूपमा गर्दाखेरि तपाईँको 9 जना मध्ये 5-5 लाख राखे पनि तपाईँको 9 5 45 भनेपछि पुँजी पुग्ने भयो। र अर्को भनेको तपाईँको युनिटी भइसकेपछि धेरै काममा तपाईँको एकदम सहजता पनि हुन्छ कि। सुरु सुरुमा हामीले गर्दाखेरि अब यहाँ स्टाफ नहुँदाखेरि हामी 9 जना जोतेर पनि बिहान बेलुका आफै दुध पुर्याउने र आफै जोत्ने पनि काम पनि गऱ्यौँ। पछि बिस्तारै म्यानेज गर्दै गएपछि स्टाफहरू ल्याएँ, स्टाफ राखेँ है। त्यसो गर्दाखेरि तपाईँको अब मनमुटाव भनेको चिज बिजनेसमा पैसाको चिजमा त्यो हुनसक्छ, तर हाम्रोमा त्यस्तो खासै अहिलेसम्म केही पनि छैन। किन हामी बच्चैदेखिको साथी एकदम मिल्ने साथीहरू हो। त्यही भएको कारणले गर्दाखेरि म्यानेजमेन्टको सबै जिम्मा अहिले मैले हेरेको छु। अब आर्थिक रूपमा हाम्रो मन्थली मन्थली सबै क्लोजिङ हुन्छ, त्यही भएर चाहिँ हाम्रो खासै त्यस्तो मनमुटाव त्यस्तो केही पनि छैन, अहिलेसम्म राम्रै गरिरहेको छ।
स्टाफ कति राख्नु भएको छ, कतिजनालाई आम्दानी दिनु के अरे रोजगार दिनुभएको छ तपाईँले?
अहिले हाम्रो डाइरेक्ट रूपमा अब जस्तै म म्यानेजमेन्ट रूपमा म सबै आफै हेर्छु, अनि त्यसपछि अर्को हाम्रो 3 जना स्टाफहरू छन्, एकजना दुध पुर्याउने, 2 जना चाहिँ यहाँ दुहुने। अब यो डाइरेक्ट अहिले प्रत्यक्ष रूपमा चाहिँ हामी 4 जना छौँ अहिले। अब अप्रत्यक्ष रूपमा चाहिँ कुनै कुनै बेला घाँस काट्ने बेला आउँछ, घाँस काट्ने सिजन हुन्छ, त्यो बेला हामी छुट्टै स्टाफ राख्छौँ। जस्तै अब कुनै बेला हामी घाँस रोप्छौँ, घाँस रोप्नको लागि छुट्टै स्टाफ राख्छौँ। भनेपछि तपाईँको प्रत्यक्ष अप्रत्यक्ष रूपमा हामीले 10 देखि 15 जनालाई हामीले रोजगारी दिएका छौँ भनौँ।
भैँसी पाल्छु भनेर मात्र हुँदैन, भैँसीमा लाग्ने रोगको बारेमा जान्नु अति आवश्यक हुन्छ। रोग लागेपछि उपचार गर्नुभन्दा पनि रोग लाग्न नदिनका लागि समयमै भ्याक्सिन तथा खोप लगाउने, प्रत्येक एक महिनामा भेटनरी प्राविधिकलाई देखाउने जस्ता कुरामा ध्यान दिनुपर्छ। यो सँगै पशुपालन गर्दा दाना बेसमा भन्दा घाँस बेसमा गर्न सके राम्रो फाइदा हुने उनी बताउँछन्। पशुपालन गर्न चाहने सम्पूर्ण किसानलाई डङ्गोलले यस्तो सुझाव दिएका छन्।
तर भन्नुपर्दा एउटा दुःखको कुरा सर, अब युवाहरूको लागि सरकारले कृषिमा धेरै लगानी धेरै अवसरहरू दिन्छु भनेको भएको छ, तर हामीले पनि त्यही सोचेर यो पेसामा हातमा हालेका हौँ। तर अहिलेसम्म हामीले सरकारबाट भन्दा पनि वडाबाट पनि खासै केही पाएको छैनौँ। तपाईँको टेक्निकल पार्टमा जस्तै अब कुनै बेलामा तपाईँ पारापारी मरेको हुन्छ, त्यो बेला सिफारिसको जस्तो कुरामा उहाँले धेरै सहयोग गर्नुभएको छ। तर आर्थिक रूपमा खासै हामीले वडादेखि लिएर कुनै पनि सरकारी निकायबाट हामीले अहिलेसम्म केही पाएका छैनौँ।
सरकारसँग के माग गर्नुहुन्छ स्थानीय सरकारसँग अनि केन्द्र?
हाम्रो एउटै मात्र माग हो कि काम गर्ने वास्तविक किसान पहिचान गरेर उनीहरूको समस्या के छ र उनीहरूलाई चाहिँ सहज वातावरण बनाउनको लागि जस्तै अहिले यो तपाईँको कम ब्याजमा ऋण भन्ने छ नि, अनुदानमा ऋण, तपाईँको भन्ने बेलामा तपाईँको बिना धितो ऋण भन्छ। हामीले बिना धितो ऋण लिनको लागि 10 लाख रुपियाँ लिनको लागि पनि हामीले धेरै ठाउँमा भौतार्यौँ, तर हामीले अहिलेसम्म पाएको छैनौँ। जहाँ पनि भन्नुहुन्छ तपाईँको कोलाटरलको कुरा गर्नुहुन्छ, अब सबैसँग तपाईँ धितो राख्ने क्षमता त हुँदैन।
भन्ने बेलामा कृषि गर्ने युवाहरूलाई तपाईँको बिना धितो 10 देखि 15 लाख दिने भन्ने कुरा भएको छ, तर त्यो कुनै पनि अहिलेसम्म कुनै पनि हाम्रो ब्याङ्कले चाहिँ अहिलेसम्म हामीले साथ दिएको छैन।
युवाहरूलाई कृषिमा लाग्न प्रेरित गर्नका लागि सरकारले सहुलियत दरमा बिना धितो ऋण दिने भनेको भए तापनि उनीहरूले एक रुपैयाँ ऋण पाएका छैनन्। कृषि काम गर्ने वास्तविक किसानको पहिचान गरेर सरकारले यस्तो समस्याको समाधान गर्नुपर्ने श्यामकृष्ण डङ्गोल बताउँछन्।
नेपालमा कृषि क्षेत्रमा सम्भावना अपार छ, तर त्यही सम्भावनालाई नजरअन्दाज गर्दै विदेशिने र विदेशी भूमिमा पसिना बगाउने युवा पुस्ताको अझै कमी छैन। पैसा कमाउन विदेश नै जानुपर्छ भन्ने सोच त्यागेर खोकनाका युवाहरूको सामूहिक भैँसी पालन साँच्चै नै प्रशंसायोग्य छ। आहा, कति मेहनती युवाहरू। पछिल्लो समय नेपालमा भैँसी पालन गर्ने क्रम घट्दो छ। तसर्थ दुध उत्पादनमा ठूलो योगदान पुर्याइरहेको भैँसी पालन र यस क्षेत्रमा काम गरिरहेका युवाहरूलाई सरकारले थप प्रोत्साहन गर्न अनुदान, सहुलियतपूर्ण कर्जा, बिना धितो ऋणको व्यवस्था वास्तविक किसान खोजी खोजी दिन अब ढिला गर्नु हुँदैन। आशा छ हाम्रो प्रयासले व्यवस्थित भैँसी पालन गरी मनज्ञ आम्दानी लिन यहाँहरू पनि सफल हुनुहुनेछ। हवस् त, आजलाई यति नै। अर्को साता नयाँ विषयवस्तु लिएर म आउने नै छु। कृषि टेलिभिजन हेर्दै रहनुहोला। जय कृषि, जय किसान, समृद्ध कृषि हाम्रो अभियान।